Hello foodies, what's up? It's Foodie Goodie back again, and today's video is all about hunting down the momos, जुन चाहिँ टाइटलमा क्लियरली लेखिएको छ हैन। So I will be hunting down momos from different types of price range क्या, अब हुन्छ नि सस्तोदेखिको महँगो to medium to average. So I'll be hunting down and in the meanwhile I'll be reviewing it as well. Anyways, मोमोको यस्तो ओरिजिन भन्नुपर्दाखेरि चाहिँ हैन, it's a Tibetan dish named as Mogmog, and from that Mogmog came the momo. Okay, anyways, let's not waste time and let's not bore you guys. So let's start hunting down the momo. So देखिहाल्नुभयो तपाईँहरूले मैले मोमो ट्राई गरेको। यो चाहिँ हो 60 रुपिसको टपोरी मोमो, निकै नै मिठो, ठिक्कको साइजमा छ, सानो तर निकै मिठो छ होइन, एकदम juicy, it's really juicy, it's really tasty. सुरुमा चाहिँ यसो 3-4 पिस चाखिहालौँ रिभ्यू गर्नुभन्दा अगाडि भनेर चाहिँ चाखेको थिएँ होइन। And I find it really cheap and really tasty, really delicious. And momo भन्दा नि धेरै अचार चाहिँ मलाई एकदम मिठो लाग्यो। अचार निकै नै मिठो छ, प्लस हुन्छ नि मजाले त्यो मोमोमा हुनुपर्ने एउटा ग्रिजिनेस जुन हुन्छ नि त्यो पनि मजाले छ क्या। So I'm really loving it, I really like it, it's really delicious. साइजको कुरा गर्दाखेरि साइज चाहिँ अलिकति भए पनि सानो छ, but nevertheless the taste is number one, it's really good. 60 रुपिसमा यति मोमो भनेको धेरै ठुलो कुरा हो, लाइक 60 रुपिसमा तपाईँको पेट फुल क्या। Anyways, let's not talk much and I'm gonna like finish this all because I'm really loving it. The achar is super. The achar is so good. The achar मजाले टिमुरको टेस्ट आएको छ क्या, सो गुड। टर्रो पनि छैन तर टिमुरको टेस्ट पनि आएको छैन। So I'm gonna drink it. Good for 60 rupees, it's really good. Anyways, let's hunt down the other momos as well. अहिले चाहिँ म मेरो फेमस मोमो पसल, फेमस अरे मेरो फेभरेट मोमो पसलमा छु होइन। मोमो हेर्नु यस्तो देखिन्छ यहाँ चाहिँ, ठुल्ठुलो है आत्ता। Anyways, let's start eating and I'll be reviewing it in the meanwhile. तर सुरुमा भन्नुपर्दाखेरि साइजको कुरा चाहिँ गरिहालौँ ल, किनभने होइन अघि मैले 60 रुपियाँको मोमो खाएको थिएँ, यहाँ चाहिँ 110 रुपियाँ हो मोमोको होइन। सो यो 110 रुपिसको मोमो हो and that was 60 rupees momo, and size varies right according to the price. So त्यो अघिको भन्दा अलिकति ठुलो छ। And yeah, let's start eating. निकै नै तातो देखिरहेको छु। Smells really good, smells really good. So यहाँ चाहिँ होइन तपाईँले पुरा अनलिमिटेड अचार पाउनुहुन्छ क्या, अनलिमिटेड क्या अब।
अनि यो अचार चाहिँ मेरो बच्चादेखिको फेभरेट हो क्या। अनि तपाईँले अर्को एउटा सिक्रेट इन्ग्रेडियन्ट भनेर भिनेगर जस्तै हुन्छ नि, कुनै कुनै रेस्टुरेन्टमा भिनेगर राख्छ नि, त्यसरी नै यहाँ चाहिँ लसुन पानी राखेको छ क्या। एन्ड स्मेल्स रियली नाइस क्या, एकदम दामी छ होइन। खानेकुरामा हाल्दाखेरि टेस्ट मजाले बढाउँछ। Let's just start eating.
बाहिरबाट यो चारो भनेर
एकदम मजाले हेर्नु होइन, यसको जुसहरू निस्किरहेछ, ग्रिजी, एकदम ग्रिजी छ। Momo should be greasy because हुन्छ नि, जुन मोमोमा बोसो छैन, जुन मोमोमा अलिकति ओइल निस्किँदैन होइन, I really don't like it क्या। ड्राई मोमो मलाई मन पर्दैन। मान्छेहरूले हुन्छ नि बोसो बिनाको मोमो, वाट बोसो बिनाको मोमो, मोमोमा बोसो नभए के हुन्छ?
एकदम राम्रो रहेछ नि सबै।
So the momo is this huge क्या। Let's start. The juices are dripping. भन्नुपर्दाखेरि अचार चाहिँ होइन निकै स्पाइसी छ, bit salty, but momos are really juicy, हल्का ग्रिजी। एन्ड तपाईँहरूलाई थाहा छ मोमोलाई मोगमग भन्छ नि टिबेटमा। एनिवेज, यहाँको मोमो चाहिँ मलाई एकदम मिठो लाग्यो। साइज पनि ठुल्ठुलो छ। मैले 60 रुपियाँको मोमो खाएको पनि मलाई मिठो लागेको थियो, तर यो 110 रुपियाँको मोमो अलिकति ठुलो साइजमा छ। टेस्ट चाहिँ डिफ्रेन्ट छ है, फेरि टेस्ट is very different क्या। त्यहाँको अलिक मासु मासु टाइपको थियो भने यहाँको अलिक बोसो बोसो टाइपको छ क्या। That's the difference. So you can eat the बोसो, you can taste the बोसो क्या।
नहुँदा चाहिँ सबभन्दा बेसी याद
होइन, नबोलौँ, खाऊँ क्या, किनभने मलाई एकदम मिठो लागिरहेछ।
मिठो हुन्छ।
यसो हेर्नु।
आलु स्याउ मुला गएर नि त्यो स्याउ खाइदिएको मासुमा पानी गरेर खाने
हामी पनि त्यहाँनिर उता उता कस्तो पाउँछ नि
गोटै त्यो गोटै कस्तो
त्यत्रो सानो कस्तो मिठो
Oh God, so juicy.
त्यो त चाख्यो कि चाखेन र? म चाख्नु मन
त्यो बन्द भएर गइदियो कि स्याउ खाइदियो खान्छ त्यहाँनिर छिराउँदैन खाइदियो।
हो।
त्यहाँनिर एउटा चिया पत्ती पाउँथ्यो क्या, अहिले चाहिँ गणेश
त्यो
तर सिन्चुरे पाउँथ्यो क्या, तर सिन्चुरे हुन्छ, एउटा चियापत्ती पाउँथ्यो क्या, त्यो राम्रो चिया कस्तो मिठो हुन्छ, कस्तो मिठो मैले ल्याइदिएको मोमो होइन। अनि मम्मी सबै ल्याइदिनु, आउँदैपछि ल्याइदिनु,
Mm.
एकदम
ल्याइदिनु ल्याइदिनु बोरै लिएर म बोरै दिन्छु गर्ने क्या।
बोरा
त्यहाँनिर ल्याउँछ नि, जङ्गलभरि हुन्छ। आफूले कति गाह्रो गरेर सबै देख्ने क्या। आफ्नो बेसी भएको म चाहिँ उहाँहरूलाई बच्चाहरूलाई पढाउँथेँ नि त, अनि बच्चा सानो सबै पुचीहरू म जाने सब बच्चाहरूले गर्थेँ
त्यहाँनिर त्यस्तो 10 रुपियाँ पाइरहेको
खतरा मिठो लिएर आउने
Oh.
त्यो प्लास्टिक पायो भने
यहाँनिर एउटा अर्ग्यानिक थियो होइन, 100 रुपियाँ भन्नु पऱ्यो, यत्रो प्याकेटमा 20 रुपियाँ, त्यही हो
त्यसो भने हामी बरु घटाएर दिने।
कस्तो मिठो हुन्छ है, खतरा टेस्ट हुन्छ नि, कलरै ग्रिन देख्ने, लाइट ग्रिन कलरै खतरा देख्ने।
त्यस्तो पायो भने ल्याउने
ल्याउने सोचिरहेको छु।
अनि त्यो प्लास्टिक पायो भने किन्नलाई बोरीवाला प्लास्टिक, अनि त्यसमा राखेर ल्याउने।
बहुत सस्तो
होइन, त्यो 200मा भन्दा टेस्ट राम्रो अलिक सस्तो
दाइहरू चाहिँ अनि त्यहाँनिर साथीहरू उता गएको, अस्ति दाइले ल्याइदिनु, टेस्टको लागि ल्याइदिनु, त्यहाँनिर भन न एकदम याद अहिलेसम्म
110 रुपिसमा निकै नै मिठो मोमो खाइयो।
चिया भनेर भने पनि
मिठो छ होला अनि त्यही हो।
एन्ड It's really delicious. तपाईँहरू पनि एकचोटि ट्राई गर्नुहोस्। Anyways, let's down for another momo which is slightly more expensive than this. Let's go. म फेरि मोमोसँग छु। अहिले चाहिँ म क्वालिटी फुड क्याफेमा छु होइन, अनि मेरो मोमो आइसकेको छ र टाइम वेस्ट नगरिकन खानु स्टार्ट गरिहाल्यौँ, किनभने बास्ना निकै नै मिठो आइरहेको छ, बोसोको बास्ना मजाले आएको छ एन्ड लुक्स रियली जुसी है। राइट now अलिकति धेरै कुक भयो क्या हो, किनभने यसको तलपट्टि फुटिरहेको छ क्या, गम ल्याएर टाल्नुपर्ने हो क्या। एनिवेज, कसै कसैले गर्दा एनिवेज सुरुमा भन्नुपर्दाखेरि यो मोमो चाहिँ 180 रुपियाँवाला मोमो है, 180 रुपिस प्राइसवाला मोमो, नियरली 200 रुपिस नेपाली भनौँ न। And the size is also like quite big है हेरे अनुसार। प्लस मैले एक पिस मोमो खाइहालेँ नि त होइन, so I have already known the difference क्या। 60 रुपिसवाला मोमो मैले भनिहालेँ मासु मजाले थियो, ए मासुको किमा चाहिँ अलिक मजाले जुसी थियो होइन, 110 रुपिसमा अलिक बोसो थियो। यसमा चाहिँ के छ भनेदेखिको होइन, किमा धेरै छ क्या, किमा हुन्छ नि। अब यो मोमोको जुन चाहिँ आउटर लेयर जुन छ नि होइन, अरूमा चाहिँ मैले मोटो भेटाएँ होइन, तर यहाँ चाहिँ मोमोको outer layer is really thin क्या, it's really thin. मासु कोची कोची हालेको छ हेर्नु, यत्रो ठुलो छ क्या अब मासुको पिस। अनि त्यसपछि यो हेर्नु न ल, पातलो छ क्या, it's really thin है, it's really thin. अनि किमा चाहिँ टन्नै हाल्नु भएको छ होइन, सो यो होइन खादी खादी किमा हाल्नु भएको छ होइन, सो हो 180 रुपियाँ हो, सो किमा त हाल्नु परिहाल्यो। अनि टेस्ट वाइज भन्नुपर्दाखेरि चाहिँ मलाई ठिकै लाग्यो, लाइक म एकदम अनेस्ट रिभ्यू दिन्छु होइन, I really like the 60 रुपिसवालाको test अलिक धेरै यो 180 रुपिसको भन्दा, because यसमा चाहिँ मैले बोसो सोसो केही पनि भेटाएन, it's only meat, pure meat, flesh छ एकदम मजाले होइन। अनि कतै कतै कुरकुरे हड्डीहरू पनि छ जस्तो लाग्यो होइन, किनभने कुरुङ कुरुङ गऱ्यो क्या। एन्ड त्यस्तो ग्रिजी पनि छैन क्या, जब कि मलाई एकदम ग्रिजी मोमो मिठो लाग्छ क्या त्यो। तपाईँहरूले सुनिरहनु भएको छ नि, कुनै कुनै काँचो छ जस्तो लागिरहेछ मलाई, अलिकति चपाउनु गाह्रो भइरहेछ। एनिवेज अचार चाहिँ अलिक ट्याङ्गी टाइपको छ अनि लिटल स्विट। ओभरअल मोमोको बारेमा भन्नुपर्दाखेरि ठिक छ, not that tasty enough for me चाहिँ, किनभने खासै ग्रिजी लागेन मलाई। अनि there is no juice क्या भन्नुपर्दा, मोमोमा मैले जुसै भेटिनँ क्या। अनि मलाई जुसी मोमो एकदम मिठो लाग्छ नि त, so I would rather prefer the cheap ones in compare to the expensive ones in my opinion right now. Anyways, अब अर्डर गरिसकेको छ, let's start eating. Momo चाहिँ निकै नै ठुलो छ है, मेरो मुखै यस्तो भएर हनुमान जस्तै। एनिवेज, म भिडियो अब हुन्छ नि मोमो खाँदा खाँदा I have already come to the end of my video होइन। एन्ड मैले प्राइस रेन्जमा अफ मोमो ट्राई गर्छु भनेको थिएँ नि, डिफ्रेन्ट टाइपको प्राइस रेन्जमा, and I tried 60 rupees, 110 rupees and this is the 180 rupees होइन। And among this three I really like the 60 rupees and 110 and after that this one.
If I had to like position दिनु पऱ्यो भने कि फर्स्ट, सेकेन्ड, थर्डमा होइन, मेरो फेभरेट चाहिँ। Anyways, that's it. Thank you so much for watching my videos, and if you enjoyed my video, like if you enjoyed watching my videos, please do like, share and subscribe. And still I have momo in my mouth. I'm extremely sorry. Anyways, thank you so much for watching my videos. Stay tuned to my upcoming videos. Bye.